Welcome to my YouTube channel, it's me Suraksha. Guys, आज चाहिँ मैले बिहानदेखि चाहिँ बनाइनँ हैन, र चाहिँ जस्ट स्टार्ट गर्दैछु र के के गर्छु भनेर त्यो पनि म तपाईहरुलाई देखाउने छु है। I hope तपाईहरु सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। र चाहिँ म चाहिँ एकदम खुसी पनि छु, किनभने तपाईहरुको त्यो हुन्छ नि कमेन्ट्स देख्दा चाहिँ एकदम पोजिटिभ, एकदम राम्रो राम्रो कमेन्ट्स देख्दा म एकदम धेरै खुसी छु। तपाईहरुलाई एकदमै thank you so much भन्न चाहन्छु। र चाहिँ अब यहाँ चाहिँ के गर्दैछ भनेर म तपाईहरुलाई देखाउँछु ल। यहाँ के हुँदैछ म चाहिँ, किनभने आज बाहिरबाट स्टार्ट गर्दैछु हैन, र चाहिँ म तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोस् ल। चाहिँ भैयाहरूले यसरी काम गर्नुहुँदैछ। यहाँ चाहिँ आज चाहिँ यो झुला लगाएको हो हैन, देख्नुभयो होला, यसरी मजाले गर्दैछ आज। यसरी चाहिँ म चाहिँ जस्ट आज चाहिँ यो यहाँ लगाएको झुला देख्नुभयो होला है। चाहिँ यो झुला पनि लाग्यो हैन, कहिलेदेखि यो झुला लगाउने भएको थियो नि त, अन्त लाउने लाउने भन्दा लास्टमा चाहिँ फाइनल्ली चाहिँ के भयो रेनी सिजनमा हैन, तर यो वाटरप्रुफ रहेछ, त्यो भएर चाहिँ उयो भएन, केही त्यस्तो उयो चाहिँ हुँदैन अरे। त्यो भएर चाहिँ अब चाहिँ म तपाईँहरूलाई चाहिँ यो झुलामा चाहिँ चढेर चाहिँ देखाउने छु, बसेर चाहिँ, चढेर होइन बसेर चाहिँ झुला म तपाईँलाई बसेर देखाउने छु। आज चाहिँ मैले बिहानदेखि चाहिँ स्टार्ट गरिनँ भ्लग बनाउनु हैन, सायद यही झुलामा बस्नु थियो होला। अन्त चाहिँ मैले खास गरी चाहिँ आज म बनाउँदिनँ भनेर सोचेको थिएँ नि त, फेरि होइन किन है भनेर चाहिँ फेरि सोचेँ अब गर्छु होइन, किनभने सबैजनाले अहिलेसम्म मलाई धेरै माया सपोर्ट दिइरहनु भएको छ। तपाईँहरूको एकदम राम्रो राम्रो कमेन्ट्स होइन, एकदम पोजिटिभ त्यस्तो अब कमेन्ट्स देख्दा चाहिँ मलाई पनि एकदमै अब म चाहिँ अब एकदम भित्रबाटै मनभित्रबाटै एकदम धेरै खुसी छु है। र चाहिँ तपाईँहरूको यसरी नै सधैँभर माया सपोर्ट पाऊँ भन्ने आशा पनि गरेको छु। र चाहिँ आज म तपाईँहरूलाई चाहिँ के गर्छु भनेर देखाउने छु है। र चाहिँ अहिलेलाई चाहिँ बाई। र चाहिँ अब यसलाई चाहिँ मजाले म्यास गर्नुपर्छ होइन। यो गार्लिकलाई चाहिँ यसरी मजाले पाकेको हुन्छ होइन, गरिसकेको छु। बटर पनि मजाले मेल्ट भयो। अब चाहिँ मैले चाहिँ आज गार्लिक ब्रेड बनाउन आँटेको छु। हेरौँ, because I like garlic bread so much. पुरा मनपर्छ नि त मलाई चाहिँ गार्लिक ब्रेड, यस्तो मनपर्छ यस्तो मनपर्छ। मैले सधैँ सिङ्गापुरबाट पनि ल्याइ माग्थेँ गार्लिक ब्रेड, मलाई चाहिँ पुरा मनपर्छ। उता सिङ्गापुरमा हुँदा पनि मैले खाइरहन्थेँ, कस्तो दामी। हेरिहाल्नुहोस्। यो चाहिँ मैले आँटा होइन, आँटा अलिक बेसी र चाहिँ अलिकति मैदा लगाएर चाहिँ यो चाहिँ बिना इस्ट होइन लगाएर, बिना इस्ट चाहिँ मैले यसलाई चाहिँ मुसेको छु, यसको डो बनाएको छु होइन। यसमा चाहिँ मैले के के लगाएँ भन्दा योगर्ट होइन, योगर्टमा बेकिङ पाउडर अन्त बेकिङ सोडा कम्ती, त्यहाँबाट 1 टिस्पुनमा अलिकति कम्ती, 1 टिस्पुनमा अलिकति कम्ती baking powder, half teaspoon baking soda, अन्त भयो सल्ट भयो, सुगर भयो होइन। त्यहाँबाट चाहिँ रोजमेरी पनि लगाउनु पर्यो, लगाउनु पर्ने थियो, तर रोजमेरी चाहिँ मेरो घरमा भएको चाहिँ युज नभएकोले बिग्रिएछ, त्यो भएर लगाइनँ होइन। र त्यहाँबाट चाहिँ त्यसो मजाले त्यो योगर्टमा चाहिँ फिटेर चाहिँ यसलाई चाहिँ मैले डो बनाएको छु लगाएर होइन। बेसी अब इस्ट लगाएको जस्तो चाहिँ यो उयो हुँदैन, माथि आउँदैन होइन, फुलिँदैन। तर पनि अहिले हेर्नुहोस्, हेर्दै जानुहोस् कस्तो हुन्छ, तपाईँहरूलाई यसको म रिजल्ट चाहिँ कस्तो हुन्छ भनेर बादमा देखाउने छु। गाइस, अब यो आँटा चाहिँ बेसी फुलेको छैन, अलिकति मात्र फुलेको छ, किनभने इस्ट लगाएको होइन नि त, इस्ट लगाएको होइन, त्यो भएर चाहिँ अब चाहिँ म यसलाई कसरी बनाउँछु भनेर तपाईँहरूलाई देखाउने छु। र चाहिँ हेर्नुहोस् है, यो आँटालाई चाहिँ मैले एकदम अब यहाँ गर्ने होइन, यहाँ चाहिँ मजाले गरेको छु। त्यहाँबाट चाहिँ यहाँ मान्छेहरू पनि यहाँ अब यसलाई चाहिँ म दुई भागमा गर्नेछु। हेर्नुहोस् है, अब म यसलाई यसमा चाहिँ पहिला यहाँ आँटा अलिअलि छरेर चाहिँ अब यसलाई म बेलेर चाहिँ तपाईँहरूलाई म देखाउने छु। यसलाई चाहिँ यसरी बेल्ने। यतिको मोटो चाहिँ मोटो गरेको छु हैन। अब चाहिँ म चाहिँ यो जुन पेस्ट बनाएको छु यसलाई चाहिँ लगाउँदैछु। हेर्नुहोस् है, अलिकति सिमला मिर्ची पनि लगाइदिन्छु। क्याप्सिकम, ग्रिन क्याप्सिकम काटेको मसिनो काटेको छु हैन। अनि यसमा चाहिँ मैले फ्रोजन मकै कर्न पनि लगाइदिँदैछु। र चाहिँ यसमा चाहिँ म चाहिँ अब चाहिँ यो चिज हेर्नुहोस्, देख्नुभयो होला तपाईँले, चिज र चाहिँ यसलाई चाहिँ बिस्तारैसँग यसरी एकदम यसो गरेर पानी अलिअलि एड गरिदिँदैछु, किनभने चिज बाहिर आउनु भएन नि त। चिज चाहिँ हेर्नुहोस् है गाइस, र चाहिँ अब म यसलाई चाहिँ अन्त यसरी पुरा काट्नु हुँदैन, यसो खालि चाहिँ अब यसलाई उठाएर उठाउनु पर्यो। यो मैले अलरेडी गरेको छु। र चाहिँ यसमा चाहिँ म चाहिँ 180मा राखेको छु हैन। यो चाहिँ लगाउनु बिर्सेछु र चाहिँ यो माथिबाट फेरि यसरी गरिदिँदैछु। यसरी चाहिँ पनि सेम प्रोसेस हो। यसमा चाहिँ अलिअलि पानी लगाउनु पनि बिर्सिहाल्छु पानी लगाउनु चाहिँ। यसलाई चाहिँ यसो अब हेर्नुहोस् गाइस, मैले बनाएको यो चाहिँ गार्लिक ब्रेड हो, देख्नुभयो होला। यो चिजी गार्लिक ब्रेड भित्र देख्नुहुँदैछ होला। एकदम हल्का छ, एकदम सफ्ट बनेको छ, एकदम दामी मिठो भएको छ, दामी सफ्ट। हेरिहाल्नुहोस् यी ब्रेड। गाइस, यो चाहिँ मैले झोल मोमोको लागि बनाएको हो। मैले तिल चाहिँ पहिला भुट्नु बिर्सेको थिएँ, फेरि यसमै लगाएर सिधै तिल पनि लगाइदिएँ। यति साथमा टमाटर, प्याज, अदुवा, सानो लसुन, हरियो खोर्सानी, तिल भुट्दैछु। भयो मोमोको लागि। अब प्याज काट्नु बाँकी छ, अदुवा र यो चाहिँ रेडी छ। पत्ताकोपी, क्याबेज चाहिँ को झोल हेरिहाल्नुहोस्। वाउ, दामी फ्यान्टास्टिक भइदियो, फ्यान्टास्टिक फ्यान्टास्टिक भयो। अनि यो भयो मेरो मोमोको लागि प्याज अनि यो धनियाँ अलिकति। अब यसमा चाहिँ म फिटिदिन्छु, यसमा चाहिँ मिक्स गर्ने। गाइस, मेरो किमा पनि रेडी भयो, सब्जीको किमा, सब्जीको मोमोको लागि। यो चाहिँ गाजरहरू चाहिँ लगाइनँ, गाजर चाहिँ लगाइनँ। यो मेरो झोल मोमोको लागि मैले यो रेडी गरेको छु। अब यसलाई स्टिम गर्नु छ होइन। र चाहिँ आज चाहिँ हामी झोल मोमो खाने, किनभने चाहिँ दिन पनि यस्तो भइरहेको छ कि रेनी सिजन हो है, तपाईँलाई थाहै छ। र चाहिँ एकदम पानी परिरहेको छ, रिमझिम रिमझिम भनेर पानी परिरहेको छ, सिम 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 सिम। र चाहिँ यहाँ चाहिँ झोल मोमो हामी चाहिँ खाने आज धेरै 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 समय बाद खानु बनाउँदैछु झोल मोमो चाहिँ।
र चाहिँ तपाईहरुलाई कस्तो लाग्यो मेरो मोमोको डिजाइन? यस्तो पहिला चाहिँ मैले कसरी लामो लामो तन्काउँथेँ, आजकल चाहिँ तन्काउँदिनँ, यसरी बनाउँछु हैन। त्यस्तो राम्रो त होइन, तर पनि यस्तो छ। अब अर्को डिजाइन पनि बनाउने छु। क्याबेजको मोमो। यहाँ चाहिँ मोमो नमन पराउने चाहिँ कोही पनि छैन है, घर मालिक बाहेक भनेर है। यहाँ चाहिँ मोमो नमन पराउने चाहिँ कोही छैन, सबैले मन पराउँछ हैन। यस्तो छ। यो चाहिँ अर्को डिजाइन हो, यस्तो राम्रो नभए पनि यो चाहिँ आजको मेरो मोमो हो। दुई सेट हैन, एक सेटले हामीलाई चाहिँ पुग्नु चाहिँ पुग्छ, तर कोही बेला यहाँ अरूलाई पनि दिन्छु नि त, त्यो भएर। अनि अब यो सेकेन्ड ट्रिप हो, यो चाहिँ सेकेन्ड ट्रिप बसाएको। अनि अब यो एउटा छ, कहाँ लगाइदिउँ हुँदैछ, अहिले एकछिनमा यो उयो भयो, आधा कन्ची भएपछि लगाइदिन्छु।